शुक्रबार राति 11 बजेर 47 मिनेट जाँदा देशभर भूकम्पको धक्का महसुस भयो। सो भूकम्पले जाजरकोटको बारेकोट गाउँपालिका स्थित रामीडाँडा भन्ने ठाउँलाई केन्द्रबिन्दु बनाएको थियो। 6.4 म्याग्निच्युडको भूकम्प मध्यरातमा गएका कारण अन्य जिल्लामा खासै वास्ता गरिएन। निदाउने समयमा गएको भूकम्पको कतिपयले महसुस समेत गरेनन्। तर भूकम्पको केन्द्रबिन्दु जिल्ला जाजरकोट र छिमेकी जिल्ला रुकुम पश्चिममा भने हाहाकार मचियो।
त्यतैतिर मान्छे त्यहाँनिरै होइन, त्यही कपडानिर भानेर।
पहाडे जिल्लामा बनेका ढुङ्गा माटोका कमजोर घर तथा संरचना भत्कन धेरै समय लागेन। बल्ल बल्ल घर बाहिर निस्केका मानिसहरूले सग्लो घर देख्न पाएनन्। केही समय अघिसम्म ठिङ्ग उभिएका घरहरू जमिनमा लडेका थिए। अलिअलि उभिएका घरको पनि अधिकांश अंश भत्किएका थिए। यहाँको दृश्य यतिमै मात्र सीमित थिएन। केहीलाई घरले किचेको थियो, कोही पुरिएका थिए, कोही उद्धारको याचना गरिरहेका थिए। रातको समय भएका कारण उद्धार गर्न त्यति सहज थिएन। तैपनि स्थानीयहरू पुरिएकाहरूलाई खोतल्न थाले, घाइतेलाई अस्पताल कुदाउन थाले, सकुशल रहेकाहरू अन्यको ज्यान बचाउनतिर लागे। धन्न सूचना प्रविधि र सामाजिक सञ्जालको जमाना छ र खबर चाँडै फैलियो। रुकुम पश्चिम र जाजरकोटमा भूकम्पले तहस नहस बनाएको खबर पाउने बित्तिकै नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना उद्धारमा जुट्यो। तैपनि भूकम्पले पुर्याएको क्षति अपूरणीय छ। जाजरकोट र रुकुम पश्चिममा यो समाचार तयार पार्दासम्म भूकम्पमा परी 157 जनाले ज्यान गुमाएका छन्। दुई जिल्लामा घाइते हुनेको संख्या 166 पुगेको छ। नेपाल प्रहरीको अनुसार जाजरकोटमा 105 जना र रुकुम पश्चिमका 52 जनाले ज्यान गुमाएका छन्। घाइतेहरूमा जाजरकोटमा 81 जना छन् भने रुकुम पश्चिममा 85 जना छन्। भूकम्पका कारण गम्भीर घाइते भएका रुकुमका 7 जनालाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। नेपाल वायु सेवा निगमको ट्विनेटर जहाज मार्फत आज उनीहरूलाई महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल भर्ना गरिएको छ। अन्य घाइतेहरूको प्रदेश अस्पताल सुर्खेत र भेरी अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। सामान्य घाइतेहरूको जिल्लास्थित विभिन्न अस्पतालमा उपचार भएको छ भने केही उपचार गराएर फर्किएका पनि छन्। नेपाल प्रहरीले सङ्कलन गरेको यो तथ्याङ्क शनिबार साँझसम्मको हो। यो तथ्याङ्क अझै बढ्न सक्ने अनुमान गरिएको छ। दुई जिल्लामा आर्थिक क्षति कति भयो भन्ने तथ्याङ्क आइसकेको छैन। भूकम्पले दाङ, बैतडी, दैलेख, जुम्ला, रोल्पा लगायत जिल्लामा पनि क्षति गरेको छ। भूकम्प गएको भोलिपल्ट बिहानै अर्थात् शनिबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रभावित क्षेत्र पुगेका थिए। उनले आफूसँगै प्रभावित स्थानमा अत्यावश्यक सामग्री पनि लिएर गएका थिए।
उनी नेपाली सेनाको हेलिकप्टर मार्फत प्रभावित स्थानमा पुगेका हुन्। प्रधानमन्त्रीले प्रभावितहरूलाई सरकार साथमा रहेको ढाडस दिएर फर्किएका छन्। उनी आफू गएको हेलिकप्टर उद्धार कार्यका लागि छाडेर नियमित उडान मार्फत काठमाडौँ फर्किएका हुन्।
झन्डै 150 वरिपरि पुग्ने जस्तो देखिन्छ क्याजुअलिटी, मृत्यु र सयौँको सङ्ख्यामा घाइते, घरहरू हजारौँ घरहरू क्षति भएको मैले प्रत्यक्ष जाजरकोटका पनि मुख्य चाहिँ प्रभावित क्षेत्र र रुकुमका पनि मैले सबै क्षेत्र हेरेँ र त्यो अनुभूत पनि भयो। मैले डाक्टरहरू अनि त्यसपछि औषधि उपचारको सबै सामग्री पनि लिएर गएको थिएँ। प्रत्यक्ष रूपमा मैले फेरि थुप्रै घाइतेहरूलाई आफ्नै हेलिकप्टरमा राखेर उद्धार पनि भयो। अहिले पनि मैले 2 जना घाइतेहरू यहाँ ल्याएको छु र आजको दिनमा जे गर्नु पर्थ्यो सरकार र राज्यको तर्फबाट त्यो गरिएको छ। म यस सन्दर्भमा सबै मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट, मेरो तर्फबाट घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सबै शोक सन्तप्त परिवारजन र जनताप्रति हार्दिक संवेदना व्यक्त। आजको काम सफलतापूर्वक सम्पन्न भएको महसुस मैले गरेको छु, जे गर्नु पर्थ्यो। अब भोलि चाहिँ हामी राहत सामग्रीहरू लिएर टेन्टहरू, त्रिपालहरू, अन्य आवश्यक सामानहरू र अनि सरकारबाट गर्नुपर्ने अन्य कामहरूको बारे भोलि बिहान मैले 8 बजे नै क्याबिनेटको बैठक, मन्त्रीपरिषदको बैठक बोलाइ पनि सकेको छु। त्यसको लगत्तै पछि विपद व्यवस्थापन समितिको बैठक बस्छ र हामीले फेरि राहत र पुनर्स्थापनाको काममा लाग्छौँ।
यता राष्ट्रपति रामचन्द्र पौडेल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत उच्च पदस्थ व्यक्ति तथा शीर्ष नेताहरूले राहत र उद्धार कार्यमा कुनै कसुर बाँकी नराख्न सरकारलाई आग्रह गरे भने नागरिक स्तरमा समेत उद्धारमा सहयोग गर्न अपिल गरे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले मेडिकल टोली र उद्धार टोली नै प्रभावित क्षेत्रमा खटायो। पाल्पामा रहेका सभापति रवि लामिछानेले आफ्ना पूर्व निर्धारित कार्यक्रम स्थगित गर्दै राहत र उद्धारमा जुट्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन दिए। यता पार्टीले पनि प्रभावित क्षेत्रमा राहत तथा उद्धारमा जुट्दा पार्टीको नाम तथा झण्डा प्रयोग नगर्न कार्यकर्ताहरूलाई निर्देशन दियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका कैयौँ केन्द्रीय सदस्यदेखि सांसद मान्यज्यूहरू समेत मेडिकल सेक्टरका डाक्टरहरू र स्वास्थ्य कर्मीहरू समेत हुनुहुन्छ। उहाँहरूले एउटा टोली बनाएर त्यहाँका लागि प्रस्थान गर्ने तयारी गर्दै रहनुभएको छ। त्यसको समन्वयका लागि पार्टीको सभापतिका हैसियतले म आफू पनि त्यहाँ जानका लागि अब केही बेरमा नै निस्कन्छु। त्यहाँ पुगेर आफूले गर्न सक्ने समन्वयकारी भूमिका निर्वाह गर्नेछु र यो अवस्थामा म सरकारलाई आफ्नो सम्पूर्ण संयन्त्र प्रयोग गरेर राहत उद्धारमा संलग्न हुनको निमित्त पनि जोरदार अपिल गर्न चाहन्छु र जाजरकोट र वरपर रहनुभएका रासोपाका जति पनि साथीहरू हुनुहुन्छ, समर्थक हुनुहुन्छ, नेता हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई प्रशासनसँग समन्वय गरेर यस कार्यमा सहयोगी बनिदिनु हुनको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु।
सरकारले पनि घाइतेको उद्धार, उपचार र राहतमा कमी हुन नदिन निर्देशन दियो। उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालयमा बसेको आकस्मिक बैठकले उद्धार, उपचार र राहत अहिलेको मुख्य नीति भएकाले यसलाई सबै जनशक्ति परिचालन गर्ने निर्णय गर्यो।
अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति, सरसामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू, आधारहरू निर्माण गरेका छौँ। र त्यस पछाडि अहिले त्यहाँको स्वास्थ्यको निम्ति चिकित्सकहरू स्थलमा गइसकेका छन्, त्यस्तै चाहिँ स्वास्थ्य सामग्रीहरू गइसकेका छन् र औषधिहरू पनि गइसकेको छ। तर अझै थप व्यवस्था पर्यो भने सम्पूर्ण जिम्मेवारी स्वास्थ्य मन्त्रालयले व्यवस्था तत्कालै गर्ने निर्णय गरिएको छ।
अहिले मुख्य केन्द्र सुर्खेत र उपकेन्द्र नेपालगञ्जलाई तोकेर परिचालन र राहतका काम एकद्वार प्रणालीका साथ अघि बढाउने उपप्रधान एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठले बताएका छन्। गृहमन्त्री श्रेष्ठले जाजरकोट र रुकुम पश्चिमका लागि केन्द्रीय राहत व्यवस्थापन कोषबाट 5-5 करोड तुरुन्तै पठाउने निर्णय भएको जानकारी दिए। भूकम्पका कारण अवरुद्ध सडक खुलाउन सडक विभागलाई निर्देशन दिएको, प्रभावित क्षेत्रमा कम्बल, पाल र खानेकुराको व्यवस्थापन पनि भइसकेको श्रेष्ठले जानकारी दिएका छन्। उनले छिमेकी मुलुकले पनि सहयोगका लागि तयारी अवस्थामा रहेको जानकारी पठाएको भन्दै भारत र चीनलाई धन्यवाद दिँदै अहिले खोज तथा उद्धार टोली आवश्यक नरहेको जवाफ दिएको बताएका छन्।
हामीलाई विदेशी मित्र राष्ट्रहरूले पनि हामी तुरुन्तै सहयोग गर्नको लागि यहाँ तयार भएर बसेका छौँ। यदि नेपाल सरकारलाई अहिलेको भूकम्पको चाहिँ जुन त्रासदी छ, यो भूकम्पको जुन क्षति छ, यो क्षतिको सन्दर्भमा कुनै सहयोग हामीले गर्नु पर्यो भने त्यसको निम्ति चाहिँ हामीलाई खबर पाऊँ, हामी कुनै पनि बेला सहयोग गर्नको लागि तयार भएर बसेका छौँ भनेर हाम्रा मित्र राष्ट्रहरूले, भारत सरकारले, चीन सरकारले हामीलाई अनुरोध गर्नुभएको छ। अहिले हामीले के निर्णय गरेको भने हाम्रा मित्र राष्ट्रहरूले सदाको झैँ आपद पर्दाखेरि हामीलाई सहयोग गर्ने जुन तत्परता प्रदर्शन गर्नुभएको छ त्यसको निम्ति हामीले कृतज्ञता व्यक्त गरेका छौँ, धन्यवाद दिएका छौँ। तर तत्काल हामीले यो सर्च, रिलिफ र रेस्क्युको प्रारम्भिक चरणमा अहिले कुनै आवश्यकता परेको स्थिति छैन। हामी लगातार तलबाट तथ्याङ्क सङ्कलन गर्ने र समग्र क्षतिको विवरण लिने काम गरिराखेका छौँ। आवश्यकता पर्यो भने हामी उहाँहरूसँग पनि सहयोग लिनेछौँ र त्यसको निम्ति उहाँहरूलाई त्यतिखेर नै अनुरोध गर्नेछौँ भन्ने पनि हामीले निर्णय गरेका छौँ।
सरकारले भूकम्पमा परी घाइते भएकाहरूको उपचार निशुल्क गर्ने बताएको छ भने दुई जिल्लाका लागि 5-5 करोड तुरुन्तै पठाउने पनि निर्णय गरेको छ। प्रभावित जिल्लाका लागि बागमती प्रदेश सरकारले 1.5 करोड, सुदूरपश्चिम प्रदेश सरकारले 1 करोड र लुम्बिनी प्रदेश सरकारले 1.5 करोड सहयोग गर्ने निर्णय गरेका छन्। त्यस्तै गण्डकी प्रदेशले प्रभावित जिल्लामा चिकित्सक र स्वास्थ्य सामग्री पठाएको छ। नेपाली काङ्ग्रेसले भूकम्प प्रभावितको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि 50 लाख सहयोग गर्ने निर्णय गरेको छ। नेपाल टेलिकमले प्रभावित जिल्लामा आफ्ना सबै सेवा 5 दिनका लागि निशुल्क गरिदिएको छ। यता नेपाल क्रिकेट सङ्घ क्यानले पनि सहयोग गर्ने बताएको छ। आइसिसी विश्वकप टी20को एसिया छनौट अन्तर्गत आइतबार हुने फाइनल खेलको टिकट बिक्रीबाट उठेको रकमको 50% भूकम्प पीडितको सहयोगार्थ प्रदान गर्ने क्यानले विज्ञप्ति जारी गर्दै उल्लेख गरेको छ। शुक्रबार रातिको 6.4 म्याग्निच्युडको भूकम्पपछि जाजरकोट र आसपास क्षेत्रमा पराकम्प गइरहेका छन्। अहिलेसम्म 4 म्याग्निच्युड माथिका आधा दर्जन पराकम्प गइसकेका छन् भने त्योभन्दा साना दर्जन बढी पराकम्प गएका छन्। ठूलो भूकम्पपछि पराकम्प जानुलाई सामान्य मानिन्छ, तर यसले चर्किएका घर, भवन तथा संरचनाहरूमा थप क्षति गर्ने उत्तिकै जोखिम हुन्छ। त्यसकारण प्रभावित जिल्लाहरूमा सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्।